जय रुद्राक्ष बाबा, जय रुद्राक्ष बाबा, जय शम्भु, जय भोलानाथ, जय शङ्कर महादेव। ल, अब सालो भाइलाई चाहिँ अब राम्रोसँग निको भएछ, मलाई खुसी नै लाग्यो। औषधि दिएको राम्रोसँग सेवन गर्नु अझै पनि। त्यसपछि आएर रिपोर्ट राम्रो आउनु भनेको एकदम एकदम खुसीको कुरा हो। अब त्यही हो, अब आफ्नो आफ्नो पेसा त सबैले गरेर खानै पर्छ, तर आफ्नो स्वास्थ्य र आफ्नो जिन्दगीको पनि विशेष ख्याल राख्नुपर्छ राजा। अब त्यही हो, अब काम गरौँ, समयलाई एउटा चाहिँ आफ्नो प्राइभेट लाइफको लागि पनि अलिकति समय छुट्याउने गरौँ। 24 घन्टा अर्काको लागि मात्रै खटेर हुँदैन। पेसा हाम्रो पनि त्यस्तै हो, अलिकति भद्रगोल हुन्छ, होइन? तर अब बाबाजीहरूको त समय उमेर धेरै भएन नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति म्यानेज गर्दै जानुपर्छ, सबै कुरा मिलाउँदै जानुपर्छ। आफ्नो पेसा व्यवसायलाई पनि गर्नु पर्यो, परिवारलाई पनि समय दिनु पर्यो र आफ्नो इन्डिभिजुअल लाइफलाई पनि दिनु पर्यो है। त्यो गरौँ। जे होस्, रिपोर्ट राम्रो आयो, उपचार भयो सही समयमा, यो नै हाम्रो लागि खुसीको कुरा छ। केही सानो भए पनि सल्लाह सुझाव दिन पाइयो, सहयोग गर्न पाइयो। रुद्राक्ष बाबाको जय होस्, भलो होस्। ल, अब निर्धक्क भएर सुत्नु पर्यो, राम्रो निन्द्रा सुत्नु पर्यो, होइन? ताकि भोलि निन्द्रापछि उठेर चाहिँ एकदम फ्रेस भएर काम गर्न पाइयोस्। शुभरात्रि। सम्पूर्ण गुरुजीको, बाबाजीको परिवारलाई शुभरात्रि, गुड नाइट।